हामीले हिजोबाट सिक्दै गरेको सिरिजको नाम हो प्रेयर एज एक्सर्साइज। प्रार्थना के को रूपमा? के को रूपमा? हजुर, अभ्यासको रूपमा, ट्रेनिङको रूपमा, अथवा कसरतको रूपमा, अथवा हिजो सिके अनुसार बनाउने कुराको रूपमा, निर्माण गर्ने कुरा है। अनि हिजो हामीले एउटा गतिलो स्टेटमेन्ट सिकेको छौँ, प्रार्थना सबैले गर्न सक्छ तर सबैले गरिरहन सक्दैन, किनकि prayer is a kind of building something है। भनेको तपाईँको बारी छ हैन, तपाईँको खेत छ, तर खेतालाले सधैँभरि काम गर्छ तपाईँकोमा? खेतालाले सधैँ काम गर्छ? कहिले कहिले गर्छ? पैसा दिएको दिन हैन। तर आफ्नो बारीमा हामी खेताला हो होइन, हामी जहिले पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै पर्यो भने हैन, बिहानको राति नै उठेर हुन्छ कि बेलुका हुन्छ कि आफ्नो बारीमा हामी काम गर्छौँ, किनकि त्यो हाम्रो बारी हो। सो उत्तरको मात्रै मतलब हुने व्यक्तिहरू उत्तर पाउने बेला मात्रै प्रार्थना गर्छ। गाह्रो परेको बेलामा, बिमारी भएको बेलामा है, अप्ठ्यारो परेको बेलामा निकै राम्रो प्रार्थना गर्छ। ठुलो भुइँचालो आयो भने, पहिरो गयो भने है, पोहोर 2000 कतिमा 11मा होइन, हाम्रो युनु जन्मेको सालमा भुइँचालो जाँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो याद छैन, हामी चाहिँ युनु भर्खर एक हप्ता भएको थियो होला जन्मेको, 2 महिना। अनि हामी खाना खाँदै थियौँ, डरलाग्दो भुइँचालो आयो। अनि मैले भोलिपल्ट सुन्दै थिएँ, भुइँचालो के आइसकेको मात्रै थियो है, एउटा भाइ चाहिँ घुँडा टेकेर सानो प्रस्ताव गर्ने, प्रभु मैले रक्सी पनि खाएको हो, व्यभिचार पनि गरेको हो, मलाई क्षमा गरिदिनुहोस् भनेर सबै आफ्नो कुरा आफै बदनाम गरेर मान्छेको अगाडि भन्दै थियो। अनि त्यो चाहिँ खेताला हो। उसलाई चाहिँ जब जब मतलब पर्छ, जब जब बिमार हुन्छ, जब जब अप्ठ्यारो परिस्थिति आउँछ, उसले प्रार्थना गर्छ। त्यति बेला त उता आमामामा त्यो बाइबलमा उसले जानेको नामहरू के के हुन्छ अब, प्रभु, परमेश्वर, अन्तर्यामी, दयालु होइन, तपाईँ के के अब के के हुन्छ अब, मिठो मिठो शब्दहरू लगाएर परमेश्वरलाई पुरा त्यो हाम्रो नेपालीमा भन्छ नि, अब त्यो नेपालीमा हुँदैन, वर्ड त इङ्ग्लिस हो, तर त्यो के भन्छ नि, पोलिसी लगाएको भन्छ होइन, पोलिसी भने त्यो पोलिसी लगाएको भन्छ नि, त्यो यति साह्रो चेब्रे प्रार्थना हुन्छ उसको जीवनमा। तर एउटा अर्को व्यक्ति हुन्छ जो प्रार्थना गर्ने मात्रै होइन, ऊ कस्तो व्यक्ति अरे, प्रार्थना गरिरहने। बेस्ड अन लुका कति, उसले आफ्नो लाइफलाई हिजोको वचन अनुसार पनि कतिमा आछि यहुदा 20:1 भन्न पर्दैन, यहुदा कति भनेको छ हामीले 20को आधारमा। र अर्को लुका बिर्सिनु भयो, प्रभुले प्रार्थना गरिरहनु भन्नुभयो नि, लुका कति ए 18मा, अहिले खोल्दैनौँ हामी, लुका 18मा निरन्तर प्रार्थना गरिरहोस् भनेर उत्साह दिनलाई उहाँले एउटा उखान भन्नुभयो नि, कसको बारेमा, एउटा विधुको बारेमा होइन, गरी गरी गएर दिक्क लगाइराखेको होइन। अनि अर्को फेरि पावलले कसलाई भनेको छ, थेसलोनिकीको, पहिलो थेसलोनिकी कति हो, 5:17 हो, यदि मैले गल्ती गरिनँ भने, 5:17 हो कि होइन हेरौँ त, यो चाहिँ कन्फर्म गरौँ। म नि टेक्निकली म कन्फर्म भइनँ। 5:17 हो भने के भनेको छ, निरन्तर प्रार्थना गरिरह। निरन्तर भन्नुहोस् त, यहाँ के आयो त कुरा, गरिरहने कुरा आयो। हाम्रो इसाई समाजमा दुई प्रकारको व्यक्ति छ, प्रार्थना गर्ने, अर्को प्रार्थना गरिरहने। स्थिति ठिक हुँदा पनि नहुँदा पनि प्रार्थना गरि नै रहन्छ। र यो चुनौतीपूर्ण छ, यो सजिलो काम होइन। त्यस कारणले गर्दा तपाईँको चर्चमा आइतबार 50जना मान्छे भेला हुन्छ र 5जना मात्रै पनि प्रार्थना गरिरहने व्यक्ति छ भने यो के हो, दशांश हो प्रभुको लागि। अनि टाइथ भनेको के हो? टाइथ भन्ने शब्द कुन वटाबाट आएको अरे? मैले जति जान्दछु मेरो अगाडि हुने सबैले त्यति नै जान्छ जस्तो लाग्छ, तर कहिलेकाहीँ फेरि बिर्सिँदो रहेछ। टाइथ भन्ने शब्द केबाट आएको? टेनबाट आएको। टेन भनेको मिनिङ के हो बाइबलमा?
ले 10 भनेको के हो बाइबलमा? 10 को अर्थ के हो पास्टर हो? ए हामी दशांश प्रभुलाई किन दिएको? के भन्नुभयो परमेश्वरले? मलाई के गरिएर? इङ्ग्लिसमा के आयो? टेस्ट गरिएर। मलाई टिएसटी, यस्तो टेस्ट भनेको होइन, टिइएसटी टेस्ट। 10 भनेकै टेस्ट हो, मलाई जाँचेर हेर। अनि हामीलाई पनि त्यो 10% निकाल्नु सजिलो चाहिँ हुँदैन, त्यो पनि जाँचै हो। फेरि मैले भने नि 10,000 आउँदा 1,000 आउँदा 100 निकाल्नु सजिलो छ, 10,000 पाएको बेलामा 1,000 निकाल्नु पनि सजिलै होला, तर 1 लाख हातमा आएको बेलामा कति निकाल्नु पर्यो? 10,000, त्यो पनि ठिकै होला। 10 लाख आओस् त कति निकाल्नु पर्यो प्रभुको लागि? 1 लाख निकाल्नु पर्यो। त्यति बेला चाहिँ अम्मे अम्मे पर्छ हजुर। तर मैले जीवनमा 1 लाख होइन कति टाइट हाल्छु एकचोटिमा भनेको छु, बोलिदिनुहोस् न। होइन 10 लाख होइन, एकैचोटिमा? ए 10 लाखै भनेको छु मैले नि, 10 लाख एकैचोटिमा 10 लाख एकमुष्ट टाइट हाल्ने मेरो प्रार्थना छ। त्यो भनेको हातमा कति आउँछ हजुर? 1 करोड। अनि तपाईँले यो खबर सुन्नुहुनेछ। त्यसको लागि सम्भव छ जसले टेस्ट पास गर्छ। सजिलो छैन, म आफैलाई पनि कहिलेकाहीँ गाह्रो हुन्छ, म सिकाउँदैछु, तर अनेस्टली एडमिट गर्छु, प्रार्थना गर्नु सजिलो छ। एलिन, हिजो म तँसँग दिउँसो बात मार्दै थिएँ, अनि तैँले मलाई हानेको हो कि के हो थाहा भएन, भरे बेलुका दामी एउटा स्ट्याटस हालेछस्, हानेको इन the sense encourage गरेको होला मलाई, या I don't know how it came to your mind. के पो थियो, जब तिम्रो लडाइँ गर्ने सिपाहीहरू के हुन्छ सबै सिद्धिन्छ, अथवा लडाइँ गर्ने के थियो यस्तै थियो होइन, हतियारहरू सकिन्छ, तब तिमीसँग बाँकी रहेको एउटै हतियार के हो? घुँडा टेक अनि प्रार्थना गर, अन्तिम हतियार। जस्तो कि हिजो नेपालमा होइन हतियार भइन्जेल त निकै गोली पनि चलायो, 20जना नानीहरू पनि मार्यो। तपाईँले हिजो न्युज हेर्नुभयो कि भएन? म त डाको छाडेर रोएँ, किनकि म झन्डै हिजो 1 घन्टा रोएँ। त्यतिको म कति रोएँ मेरो परिवारले पनि थाहा पाएन, एकछिन चाहिँ थाहा पायो होला। अलमोस्ट मेरो 1 घन्टा आँसु थामिएन। अनि म नेपालको लागि धेरै रोएँ, किनभने त्यही ठाउँहरू जहाँनिर मेरो बाल्यकाल हुर्केको थियो, अनि मैले पढाएको विद्यार्थीहरू पनि त्यही ठाउँमा आज पनि छ। अनि 1 घन्टा रोएँ म हिजो नेपालको अवस्था सुनेर। Thank you. अनि के अरे दिनभरि गोली चलायो, तर बेलुकी पख गोली चलाउने आदेश दिने व्यक्तिले के गर्नु पर्यो? घुँडा टेक्नु पर्यो होइन। होम मिनिस्टरले के गर्नु पर्यो? रिजाइन गर्नु पर्यो, कुर्सी छोड्नु पर्यो। सम्भवतः त्यस्तै भयो भने आज प्रधानमन्त्रीले पनि, नेपालको पिएमले पनि घुँडा टेक्नुपर्ने स्थिति आउँछ। र घटनाहरू हुँदै गर्दा एउटा कुरो बुझिन्छ है, हिजो एलिनले लेखेको स्ट्याटस, सेयर गरेको स्ट्याटस जस्तै होइन, जब घुँडाहरू हामी हतियारहरू समाप्त हुन्छ तब हामीसँग एउटै अप्सन घुँडा हुन्छ। तर म फेरि पनि भन्छु, घुँडा टेक्न सजिलो छ, प्रार्थना गर्न सजिलो छ, तर प्रार्थना गरिरहनु, घुँडा टेकिरहनु सजिलो छैन। त्यस कारणले गर्दा म फेरि पनि भन्दैछु, तपाईँको चर्चमा आइतबार 50जना मान्छे भेला होला, प्रार्थनामा 5जना मात्रै भेला भयो भने चिन्ता नमान्नु। किन? किनकि त्यो भनेको के पास गर्नेहरू हो? त्यो 5जना के पास गरेकोहरू? टेस्ट पास गरेकोहरू, परीक्षामा उत्तीर्ण भएकोहरू। आज बिहानी 9 बजीको प्रेयरमा फुर्सद छैन होला मान्छे, तर किन आउँदैन? किन तपाईँको जुममा हामी कम्ती छौँ? लिङ्क त सबैलाई छोडेको छ त। किनकि उनीहरूले प्रभुलाई दशांश दिनै सकेको छैन समयको। हेर्नुहोस् त, हामी दिनमा 1 घन्टा 1.5 घन्टा एब्सोल्युटली। अनि यो कुराले तपाईँलाई भनिदिउँ, प्रार्थना गरिरहने व्यक्तिको जीवनमा नि पक्कै परमेश्वरले उत्तरहरू लिएर आउनुहुन्छ। अनि तपाईँलाई आजको दिन भन्दैछु मैले, यो कन्टेक्स्ट केमा छ हाम्रो? Prayer as exercise, Misa, prayer as exercise. प्रार्थना चाहिँ एउटा एक्सर्साइज हो। अब एक्सर्साइज कसरी गर्छौँ त प्रार्थनामा भन्दा हिजो हामीले हेऱ्यौँ, आफैले आफैलाई कस्तो विश्वासमा, कस्तो विश्वासमा बिर्सिनु भयो हजुर? अति पवित्र विश्वासमा के गर्छौँ? के गर्छौँ हामी? के गर्छौँ हजुर? प्रार्थना त गर्छौँ नि, उन्नति गर्छौँ, निर्माण गर्छौँ, गर्दै जान्छौँ।
अनि मैले जहिले पनि भन्छु, उन्नति एक रातमा, प्रार्थनाको उत्तरहरू कहिलेकाहीँ एक रातमा आउँदैन। यो सुन्दै गर्दा क्वाइट फ्रस्ट्रेटिङ छ, त्यसो भए किन गर्ने प्रार्थना भन्ने जस्तो पनि लाग्छ। तर उन्नति, प्रस्पेरिटी, बिल्डिङ बनिनको लागि समय, वर्षहरू, कहिलेकाहीँ महिनाहरू लाग्न सक्छ। तर अति पवित्र विश्वासमा, अब हामी कुरा गरौँ विश्वास, याद गर्नुपर्ने कुरा। अब यसरी बुझौँ, अस्ति हामीले प्रार्थना, पवित्रता, होइन, शुद्धताको कुराहरू हेऱ्यौँ, अधिकारको कुराहरू हेऱ्यौँ। अब आज हामी के छ, प्रार्थना भन्नुहोस् त, प्रार्थना, प्रेयर, एक्सर्साइज, फेथ। अब यो तिनवटा सँगसँगै जान्छ। प्रार्थना यदि अभ्यास हो भने अभ्यास चाहिँ केमा गर्ने त भन्ने कुरा आउँछ। दुईटा वचन पढिहालौँ ल। याकुब 5:15, बाइबल पढिरहनेलाई थाहा छ, पढ्नेलाई थाहा छैन, पढिरहनेलाई थाहा छ। एक्सक्युज मी, जसले पनि पाउनुभयो पढिदिनुहोस् त। याकुब 5:15।
औ विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ।
के को प्रार्थनाले? यति मात्रै बुझ्न खोजेको, के को प्रार्थनाले? सो प्रार्थना यदि अभ्यास हो भने अभ्यास हामीले केमा गर्नुपर्छ भने विश्वासमा। हिब्रू 11:6 पढिरहनेलाई थाहा हुन्छ, नपढ्नेलाई थाहा हुँदैन। हिब्रू 11:6 पनि कमन स्क्रिप्चर हो, छिटो पढ्नुहोस्।
औ बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ।
बिना विश्वास उहाँलाई यानि कि परमेश्वरलाई रिझ्याउन के छ अरे?
असम्भव छ।
बाइबलमा यति नै भनेको छ, परमेश्वरसँग भएको असम्भव चाहिँ एउटै कुरामा चाहिँ यदि हामीले विश्वास गरेनौँ भने, पर्खेनौँ भने प्रभुले काम गर्नुहुन्न। त्यस कारणले गर्दा बाइबलमा यसो भनेको छ नि, मानिसको पुत्र संसारमा आउँदा के उसले साँच्चै एउटा कुरो भेट्ला र भनेको छ नि। के कुरा? के कुरा?
त्यो पनि विश्वास।
कहाँ विश्वासी भनेको छौ? तपाईँले गलत बाइबल पढ्नुभयो। वर्षौँ हामीले त्यही बुझेका छौँ, विश्वासी होइन, विश्वासी होइन। मत्ती 18:8 हेर्नुहोस् त, के बा नेपाली बाइबलमा त्यस्तै लेखेको छ कि मलाई माफ गर्नु होला है त। मत्ती 18:8, मत्ती 18:8।
तिम्रो हाँसी खुट्टाले तिमीलाई।
एकछिन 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 एकछिन, सायद मैले रङ भने लुका 18:8, I'm sorry, लुका 18:8, अघि मैले रेफर गरेको वचन नै हो। लुका 18:8 हेरौँ त।
म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिमीहरूको बदला लिनुहुनेछ। त्यसो भए तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास पाउनेछ?
विश्वासी होइन हौ, विश्वासी होइन। प्रश्न के छ? बिलिभर्स होइन, फेथ, विश्वास पाउने छ भनेको छ। यसलाई यसरी पनि बुझ्नुपर्छ। मैले अघि भने मत्ती लुका 18 प्रभुले अधर्मी न्यायाधीश भन्ने यहाँ टपिक राख्यो। यो कसले राख्यो मलाई थाहा भएन, तर लुका 18 अधर्मी न्यायाधीश भन्ने टपिक होइन। निरेशको बाइबलमा हेडिङ दिएको छ यसको, इङ्ग्लिसमा हो, इङ्ग्लिस ल्याएन आज? ए हजुर, वास्तवमा यो टपिक अधर्मी न्यायाधीश हुनुहुन्थेन। यो त टपिक त मान्छेले लगाएको नि, लुकाले लगाएको होइन। यो टपिक के हुनु पर्थ्यो? एकमा हेर्नुहोस् त, तिनीहरू बराबर, बराबर भनेको अब यो हिन्दी शब्द चलाएको छ, वास्तवमा के भनेको यो तिनीहरू? अर्को बाइबलमा के लेखेको छ भाइ? तिमी लुका 18मा छैन भाइ, कता छौ? लुका 18:1 के लेखेको छ?
तिनीहरू सधैँ प्रार्थना गरिरहन्,
तिमीहरू सधैँ प्रार्थना गरिरहन् र
निराश नहोउन्।
ओहो हो हो निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा उखान पनि भन्नुभयो। प्रार्थना के गरौँ? प्रार्थना कहिले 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 हप्तामा एकचोटि, कहिले? सधैँभरि गरिरहनु। यो बराबर भन्ने शब्दलाई तपाईँले कि त निरन्तर लेख्नुहोस् कि त अर्को बाइबलमा भने जस्तै के भनेको रहेछ? सधैँभरि, सधैँभरि प्रार्थना गरिरहन् र के नहुन्?
निराश,
हाम्रो बाइबलमा निरुत्साह नहुन् भनेर भनेको छ। त्यसले गर्दाखेरि यो 18को टपिक के हुनु पर्थ्यो? अधर्मी न्यायाधीश भन्दा पनि के हुनु पर्थ्यो?
निन्दा लागेकी विधवा।
ए, त्यहाँ त्यो लेखेको छ होइन। तर म यदि यो बाइबल अनुवाद गर्दा थिएँ भने म के लगाउँथेँ यसमा? निरन्तर प्रार्थना गरिरहनु भन्ने टपिक लगाउँथेँ। यो उखानको केन्द्रबिन्दु विधवा पनि होइन, यो उखानको केन्द्रबिन्दु, यो उखानको मिनिङ अधर्मी न्यायाधीश त हुँदै होइन। यो उखानको मेन उद्देश्य के रहेछ? निरन्तर प्रार्थना गरिरहोस् र के नहोस्, निराश नहोस् भन्ने हेतुले उहाँले एउटा कथा भन्नुभयो। त्यो कथाको पात्र को को भयो? अधर्मी न्यायाधीश र विधवा भयो। अब पढ्नेलाई थाहा छ, नपढ्नेलाई थाहा भएन, होइन सीता? मुसु कहाँ को के भन्नु के भन्नु भयो, लु पढौँ त दुईदेखि मैले के कथा भन्नुभएछ। एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको आदर नगर्ने एउटा के थिए? न्यायाधीश थिए। त्यसै सहरमा एउटा विधवा थिए। औ त्यो तिनी कहाँ अक्सर आएर यसो भन्ने गर्थे, मेरो वादीबाट मलाई जोगाइदिन, इन्साफ गरिदिनुहोस्, उसलाई अन्याय परेको थियो, उसको जग्गा जमिन लुटेको थियो भन्छ। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको भय मान्दिनँ, मानिसको आदर पनि गर्दिनँ, तापनि यस विधवाले मलाई हैरान पारेको हुनाले म त्यसको इन्साफ गरिदिनेछु, नत्र त त्यो बारम्बार आएर मलाई दिक्क पार्नेछ। अनि प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? औ के परमेश्वरले आफ्ना चुनिएकाहरूलाई बदला लिनुहुन्न र जसले उहाँलाई रातो दिन पुकार्छ? ओहो, झन् दामी शब्द छ यहाँनिर। के छ? जसले उहाँलाई कहिले पुकार्छ? रातो दिन पुकार्छ र उहाँ तिनीहरूमाथि सहनशील हुनुहुन्छ। ग्रेस मामाको बाइबलबाट 7 पढ्नुहोस् त।
के परमेश्वरले उहाँलाई रातदिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र?
वाह, आमेन भन्नुहोस् न। न्याय गरिदिनु हुन्न र म तिमीलाई साँच्चै भन्दछु, उहाँले चाँडै नै तिनीहरूका बदला लिनुहुन्छ। त्यसो भए तापनि the problem is, मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा के पाउँछ? के पाउला? विश्वास भनेको के हो? अब यहाँ बुझ्नु, हाम्रो टपिक अनुसार विश्वास भनेको के हो? Hello, what is your topic? मैले अघि भन्छ, prayer is equal to prayer as exercise as faith. विश्वास के रहेछ? एक्सर्साइज। यहाँनिर प्रश्न के हो भने विश्वासी होला भन्नु, कतिले के भन्छ, क्रिस्चियन हुँदैन लास्टमा। यो गलत शब्द हो। हुन्छ, लाखौँ हुन्छ, करोडौँ। तर प्रब्लम के हुन्छ भने will these Christians be praying? के विश्वासमा प्रार्थना गर्ने मान्छे होला र कम हुन्छ। तपाईँहरू आज बिहानी को को बिहान उठेर मजाले फिजिकल एक्सर्साइज गरेर आउनुभयो, वर्कआउट गरेर कोही आउनु भएको छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, नानीहरूसँग 16 जना व्यक्ति छौँ यहाँनिर। 16 जनामा कसले आज बिहानी रनिङ गरेर आउनुभयो? आउनु भएन नि। मैले गरेर आएँ। मैले रनिङ गरेँ, मैले स्ट्रेचिङ गरेँ, मैले 14-14 किलोको डम्बेल चाहिँ कमसेकम 4वटा सेटमा 20 20 14 14 सेट हानेर मेरो लेग एक्सर्साइज गरेर आएको मैले, तर कसैलाई पनि थाहा छैन। भनेपछि 16 जना या त 14 जना व्यक्तिमा कतिजना भएछ एक्सर्साइज गर्ने व्यक्ति? एकजना। त्यस्तै मैले भने नि 50 जना तपाईँको चर्चमा बिलिभर छ भने प्रार्थना गर्ने कति मात्रै हुनसक्छ? 5 जना। अनि त्यो चाहिँ परमप्रभुको लागि टेस्ट हो, उसको लागि पनि टेस्ट हो। अनि बाइबलले भनेको छ दशांश भण्डारमा ल्याऊ त, तिमीहरूको जीवनमा म अटाउने गरी नअटाउने गरी दिन्छु कि दिँदैन। प्रार्थना चाहिँ गर त, विश्वासको प्रार्थना चाहिँ गर त। विश्वासमा उभिएर प्रार्थना मात्रै नगर, प्रार्थना गरे रह। अनि लुका 18 को कन्सेप्ट नै त्यही हो, 1 देखि 8 सम्म। यो उखानको केन्द्रबिन्दु को होइन? विधवा पनि होइन, को होइन? अधर्मी न्यायाधीश पनि होइन। यो कथा भन्नुको उद्देश्य नै प्रभुको दुईटा रहेछ। एउटा चाहिँ निरन्तर प्रार्थना गरिरहोस् अनि के नहोस्, निराश नहोस्। अर्को चाहिँ उनीहरू विश्वासको यो एक्सर्साइजमा कहिले कहिले 7मा पढ्यौँ नि हामीले, कहिले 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 रात दिन के गरिबसोस्? विश्वासमा अगाडि बढिरहोस्। त्यसो भएपछि अन्याय परेको जीवनमा परमेश्वरले पक्कै पनि न्याय ल्याउनुहुन्छ। आज पनि हामी प्रभुलाई भनौँ, प्रभु मेरो यो प्रेयरको एक्सर्साइजलाई निरन्तर राख्नमा मलाई सहायता गर्नुहोस्। तपाईँलाई याद छ, एक्सर्साइज सजिलो हुँदैन। म आफैलाई पनि यो 46-47 वर्षको उमेरमा, अब 50 वर्ष पुग्नु 3 वर्ष मात्रै छ, यो उमेरमा 14 किलोको डम्बेल्स उचाल्नु र मसल्स डेभलप गर्नु सजिलो छैन। तर म गर्दैछु, किनकि मेरो शरीरमा ग्लुकोज बढेकोले गर्दा त्यो ग्लुकोजलाई चाहिँ कसले खानु पर्यो? मसल्सले खानु पर्यो, नत्र भए त्यो जाम भएर बस्छ अनि शरीरमा सुगर बढ्छ। सिम्पल कुरा हो, होइन? मान्छेलाई सुगर भयो, डायबिटिज भयो भन्दा टेन्सन किन मान्नु पर्दैन भने सुगर र डायबिटिज रोग होइन। सुगर र डायबिटिज भनेको के एउटा कन्डिसन हो। तपाईँ कोठाभित्र भक्कु मैला भयो भने रुँदै बस्नुहुन्छ? के गर्नुपर्छ? के गर्नुपर्छ? सफा गर्नुपर्छ। कमोडभित्र टोयलेट जाम भयो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ? अफ भन्दै गनाउँदै बस्नुहुन्छ हो, नाक थुन्दै बस्नु पर्यो। के गर्नु पर्यो? त्यसलाई फ्लस गर्नु पर्यो, सफा गर्नु पर्यो। त्यस्तै हो, शरीरमा रगतमा चिनी बेसी भयो भने पनि टेन्सन मानेर बस्ने होइन, त्यसलाई के गर्ने हो? सफा गर, थप चिनी आउन नदिने, डाइट कन्ट्रोल गर्ने। अलिकति त्यसलाई सफा गर्नुलाई, टोयलेट सफा गर्नलाई के चाहियो? पानी चाहियो, अरू फिनेल चाहियो, हार्पिक चाहियो। त्यो भनेको के हो? मेडिसिन हो। हल्का कम्ती मेडिसिन पनि चाहियो होला, तर अल्टिमेटली त्यो फोहोर हुन नदिन तपाईँले त्यसलाई सफा गर्नु पर्यो नि। एक्सर्साइज चाहिँ मेडिकल भाषामा फिजिकल एक्सर्साइज चाहिँ के भन्छ? सुगरको चाहिँ दुश्मन भन्छ नि। जसै तपाईँले मसल्सलाई बिल्डअप गर्नुहुन्छ, त्यो मसल्सले चाहिँ तपाईँको शरीरको चिनीलाई चाहिँ यसरी स्पोन्जले पानी तानेको जस्तै खाइदिन्छ अनि क्यालोरीमा कन्भर्ट गरिदिन्छ, क्यालोरीलाई ग्लुकोजमा कन्भर्ट गरिदिन्छ र शरीरबाट सुगर हराउँछ। त्यही भएर पसिना निकाल्नु जरुरी छ, पसिनाबाट जान्छ। डायबिटिज मात्रै होइन, युरिक एसिडदेखि लिएर शरीरको कुनै खास गरिकन लिभर, शरीरको समस्याको बिमारीको रोग नै लिभर हो। लिभरलाई सफा राख्नुको लागि दुध भएको, चिनी भएको, बाक्लो चिया जति खान्छौँ थाहा छ नि हामीलाई, तर टेम्प्ट हुन्छ, त्यसले लिभरलाई झन् खराब, त्यस पछाडि होइन ग्यास फर्म हुने, पाद आउने, टोयलेट टाइममा नहुने कारणै लिभर अनहेल्दी हो नि त। पादिरहने मान्छे, गनाइरहने मान्छे, सास गनाउने मान्छे, टाढैबाट सास गनाउने मान्छे लिभर खत्तम छ भनेर बुझ्नु पर्यो। अनि त्यसको लागि डाक्टरले के पिउनु भन्छ? दिनमा 1, 2 देखि 3 कपसम्म के पिउनु भन्छ? Black coffee without sugar, without milk. अनि त्यो मिठो हुँदैन। ब्ल्याक कफी म यस्तो स्वादले खान्छु, तर वास्तवमा त्यो मैले एक्टिङ गरेको। Exercise is not easy. Black coffee त्यो पनि चिनी बिना, दुध बिना त आम्मै। हजुर, ब्ल्याक टी पनि होइन, ब्ल्याक कफी। संसारको कुनै पनि डाक्टर र मेडिकल साइन्सले ब्ल्याक कफी सबैको लागि पिउनु भन्छ। भनेपछि ब्ल्याक कफी मिठो हुँदैन। अनि सुगरलाई खतम पार्नु करेलाको जुस पिउनु भन्छ, मिठो हुँदैन। खल्लो खाना मिठो हुँदैन। प्रार्थना पनि सजिलो हुँदैन, एक्सर्साइज सजिलो हुँदैन। तर हामी जति धेरै फेथमा, प्रार्थनामा एक्सर्साइज गर्छौँ, हाम्रो आत्मिक जीवन त्यतिकै बलियो हुँदै जान्छ। त्यस कारणले गर्दा आज बिहान यो कुरा हामीले सिक्यौँ, प्रार्थना कहिले कहिले गर्नुपर्छ? हजुर होइन होला हौ, बिमारी हुँदा हुँदा होला हौ, अलिक पैसा रुपियाँ सकिँदा सकिँदा मात्रै होला है, सारासारो पर्दा मात्रै प्रार्थना गर्ने बानी हुन्छ कसैको, होइन? कसै हुन्छ नि सिरियस बिमारी भएको बेलामा प्रार्थना गर्छ, आमामा नम्बर खोजी, वाट्सएप नम्बर खोजी, पास्टर बाउलाई, पास्टर बाउ तपाईँले प्रार्थना गरिदिनु भएको, आमामा त्यसपछि हराएको नि 3 वर्ष, 4 वर्ष, 5 वर्ष बाटोमा हेर्दा राम्रो भेट्दा जय मसीह नगर्ला जस्तो गर्छ कि, फेरि त्यतिकै सिरियस भएर फेरि फोन नम्बर खोजेर पास्टर बाउ तपाईँले नै गरिदिनु भएको पोहोर पनि। अनि त्यति बेला प्रार्थनाले काम गर्दैन।
किनकि हाम्रो परमेश्वर सिस्टममा काम गर्ने परमेश्वर हुनुहुन्छ। उसले खानपान जीवनशैली ठिक राखेन, ऊ आफैले प्रार्थना गरेन, ऊ आफैले एक्सर्साइज गरेन, समयमा हार्पिक चलाएन, औषधि खाएन भनेको नि। म विश्वासमा यो टोयलेट सफा भएको घोषणा गर्छु भन्दा हुँदैन नि, हार्पिक त लगाउनु पऱ्यो नि, अलिकति दबाई पनि खाँदा हुन्छ भन्न खोजेको। त्यस कारणले गर्दा त्यो बिमारी निको हुँदैन। बिमारी निको, अघि भने नि, बिमारी निको हुनलाई के को प्रार्थना हुनुपर्छ अरे? के को प्रार्थना? विश्वास भनेको एभ्रिडे के गर्नु? रिजल्ट नदेखे पनि। हाम्रो केटाहरू फेरि के ठान्छ, एक दिन उचाल्ने बित्तिकै पुक पुक फुल्लिनुपर्छ होइन। मैले जहिले भन्छु नि त्यो, एकजना भाइ एकपट्टि होइन, अस्ति भनेन, तानेछ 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 यत्रो बनाएछ र चाहिँ कहाँ गएछ अरे? मासु दोकानको गोस्कानमा गएछ अरे। ओ दाजु यो मासु चाहिँ कसरी किलो भन्छ अरे हो। गोस्कानवालाको पाला अब डेली त काटिराखो हानिराखो हतरा खेला, कुन चाहिँ दिउँ तिमीलाई, यो दिउँ कि यो दिउँ भनेर दुइटै फुलाइदिएछ अरे क्या मसल होइन। त्यो निरन्तर गरिरहने र कहिलेकाहीँ गर्नेको फरक हुन्छ नि कुरा होइन। त्यस कारणले गर्दाखेरि एक दिन प्रार्थना गरेर एक दिन डरलाग्दो बेला आमामा आज त मेरै लागि थियो यो वचन त म त आमामा आज हुँदैन। तपाईँ आज 2 घन्टा गर्नुभयो, भोलि 2 मिनट पनि गर्नु भएन। त्यस कारण नि मैले मेरो स्पिरिचुअल लाइफलाई नि त्यस्तो टु स्पिड पनि लाँदिनँ, एकदम फेरि एकदम डरलाग्दो अब स्वर्गै देखिहाल्ने, आमा एकछिनमा स्वर्गै पुगेर आइ, त्यस्तो पनि छैन। तर मलाई थाहा छ मेरो निरन्तरता, कन्सिस्टेन्सी भन्छ नि, निरन्तरता चाहिँ एकदम दिइराखेको हुन्छु। किनकि बाइबलले भन्छ keep on praying, keep on exercising, प्रार्थना गरिरहो, निरन्तर गरिरहो, दिनरात गरिरहो, निरुत्साह नहो भनेर प्रभुले उखान भन्नुभयो। तर अन्तमा फेरि प्रभुले भन्नुभयो निरन्तर त गरौँ त भने, तर फेरि अन्तमा आएर विश्वास चाहिँ भेटिएला कि त्यो एक्सर्साइज भेटिएला कि? आज भनिदिउँ न हामी 14 जना व्यक्तिहरू हाम्रोबाट चाहिँ भेटिन्छ भनिदिनुहोस् न। आमेन।